खोजी हाम्रो उद्देश्य। आवाजको भिडन्त कलाकार बन्ने चाहना। उदयपुर आइडलले पुरा गरिदिनेछ तपाईँको सपना। तपाईँको आवाज हाम्रो सम्मान। सर उपस्थित सबैजनालाई नमस्कार। म आजको कार्यक्रमको कार्यक्रम प्रस्तोता रचना कार्की। उदयपुर कलाकार समाजद्वारा आयोजित उदयपुर आइडल सिजन 2 को आज हामी टप 8 कम्पिटिसन राउन्डमा छौँ। तपाईँहरू जति पनि जना चाहिँ हाम्रो यो उदयपुर आइडल हेर्नका लागि भनेर आउनुभएको छ र हाम्रो कन्टेस्टेन्टहरूलाई चाहिँ म हार्टली welcome पनि गर्न चाहन्छु। सङ्गीत नै जीवनको लक्ष्य, नयाँ प्रतिभाको खोजी हाम्रो उद्देश्य। आवाजको भिडान्ता कलाकार बन्ने चाहना उदयपुर आइडलले पुरा गरिदिनेछ तपाईँको सपना। उदयपुर कलाकार समाजद्वारा आयोजित उदयपुर आइडल सिजन 2 को आज हामी टप 8 कम्पिटिसन राउन्डमा छौँ। हामीलाई यो होल उदयपुर आइडललाई स्टार्टिङदेखि नै सहयोग गर्दै आउनुभएको छ गोर्खा ब्रुअरी गाईघाटले। त्यसै गरी किशोर चाम्स उदयपुर गाईघाट, उहाँको घर चाहिँ त्रियुगा नगरपालिका 11 गाईघाट र हाल चाहिँ उहाँ हङकङमा हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई आर्थिक रूपमा नभएर हरेक क्षेत्रमा सपोर्ट गर्दै आउनुभएको छ। त्यसै गरी सुमित चौहान हुनुहुन्छ, उहाँको पनि घर चाहिँ त्रियुगा नगरपालिका 11, तर उहाँ चाहिँ हाल युएसएमा हुनुहुन्छ। उहाँहरूलाई म भेरी भेरी स्पेसलवाला thanks पनि भन्न चाहन्छु। त्यसै गरी इन्द्र राई हुनुहुन्छ, उहाँको घर चाहिँ त्रियुगा नगरपालिका 12 हो भने उहाँ चाहिँ हाल युकेमा बसोबास गर्दै आउनुभएको छ। त्यसै गरी टम्पसे राई हुनुहुन्छ, त्रियुगा नगरपालिका 10बाट, हाल चाहिँ उहाँ जापानमा हुनुहुन्छ। सबैजनालाई चाहिँ म उहाँको सहयोगप्रति हार्दिक नमन पनि व्यक्त गर्न चाहन्छु। त्यसै गरी डायमन्ड दाहाल हुनुहुन्छ त्रियुगा नगरपालिका गाईघाटबाटै, उहाँ हाल युएसएमा हुनुहुन्छ। त्यसै गरी विषेक ताम्राकार हुनुहुन्छ त्रियुगा नगरपालिका 12बाट, उहाँ चाहिँ हाल दुबईमा हुनुहुन्छ। त्यसै गरी हामीलाई सहयोग गर्ने सहयोगी हातहरूमा हुनुहुन्छ मुकुल खड्का, उहाँको घर चाहिँ नेपाल टार हो भने उहाँ चाहिँ हाल क्यानाडामा बसोबास गर्दै आउनुभएको छ। त्यसै गरी निरोज विश्वकर्मा हुनुहुन्छ गाईघाटबाट नै, उहाँ चाहिँ हाल जापानमा हुनुहुन्छ। त्यसै गरी हामीलाई सहयोग गर्नुहुने स्पेसल मान्छे हुनुहुन्छ एन्फाको महासचिव किरण राई, उहाँ पनि गाईघाटबाटै हुनुहुन्छ। त्यसै गरी हामीलाई चाहिँ सपोर्ट गर्नुहुने मा हुनुहुन्छ डल्फिन फास्टफुड। यहाँ चाहिँ मिठो मिठो खानेकुराहरू पाइन्छ विभिन्न प्रकारको। हजुरहरू लाई पनि भोक लागेको छ अनि एकदम चट्ट मिठो भरपर्दो क्याफे चाहिँ खोजिरहनु भएको छ भने गाईघाटमा डल्फिन फास्टफुडलाई सम्झिन सक्नुहुन्छ। त्यसै गरी होटल म्याजेस्टी, उहाँ त्यहाँ चाहिँ एकदमै मिठो खाना पाइन्छ, कटारीमा छ यो चाहिँ। त्यसै गरी जिल्ला होटल तथा पर्यटन व्यवसायी सङ्घलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी मेरो कम्प्युटर गाईघाटलाई पनि हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। त्यसै गरी जोको बेकरी क्याफे गाईघाट, एकदमै मिठो कफी पाइन्छ, हजुरहरूले अवश्य पनि ट्राई गर्न चाहिँ नभुल्नुहोला। र हाम्रो भिडियोग्राफरमा हुनुहुन्छ एसके स्टुडियो, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई चाहिँ मैले जति पनि साना सहयोगी हातहरूको नाम भने उहाँहरूले चाहिँ हामीलाई आर्थिक रूपमा मात्रै नभएर उहाँहरूले चाहिँ इन्सपायर पनि गर्नुभएको छ हामीलाई। उहाँको मोटिभेट हरेक कुराले चाहिँ हामीलाई इन्सपायर गरिरहेको छ। सो हामीले चाहिँ उदयपुर आइडल सिजन 1 चाहिँ राम्रोसँग सम्पन्न गरेर चाहिँ सिजन 2 पनि हामी टप 8 को कम्पिटिसन राउन्डमा चाहिँ प्रवेश गरिसकेको छौँ। धन्यवाद। हामीलाई चाहिँ सपोर्ट गर्नुहुने मैले अघि जति पनि जनाको नाम भने किशोर चाम, सुमित चौहान, इन्द्र राई, टम्पसे राई, डायमन्ड दाहाल, विषेक ताम्राकार, निरोज विश्वकर्मा अनि जति पनि मैले जनाको सहयोगी हातहरूको नाम भने उहाँहरू चाहिँ सबैजना चाहिँ उदयपुर कलाकार समाजको मेम्बर पनि हुनुहुन्छ र उहाँहरू अगाडिदेखि नै आर्टिस्ट पनि हुनुहुन्छ। अझ आफ्नै कलाकार समाजले उत्पादन गरेको आर्टिस्टहरूले चाहिँ उदयपुर आइडललाई सहयोग गरिरहँदाखेरि चाहिँ एकदमै प्राउड फिल पनि हुन्छ, किनभने सँगै सँगै सहकार्य गर्दै काम गरेको साथीहरूले चाहिँ आज समयमै गएर सपोर्टिङ ह्यान्ड चाहिँ अगाडि बढाउनु भनेको चाहिँ एकदमै ठुलो कुरा हो जस्तो पनि लाग्छ।
यो मेरो प्राणभन्दा प्यारो माइती घर, माइती घर। बसन्तमै बस्न खोज्छ यहाँ यो लाएर, यो मेरो प्राणभन्दा प्यारो माइती घर,
बसन्त नै बस्न खोज्छ यहाँ। यो चाहिँ पछिल्लो जुन चाहिँ उसले गाइसक्छ अनि पछि रिपिटमा चाहिँ फेरि गाउने सुरमा, अनि दोस्रो उमा पनि त्यही नै रिपिट हो, त्यही नै शब्द।
सर कल आएको
अनि
त्यतिकै हल्ला गरेर रङ्ग रोडमा ढल्किन्छ है।
आज अब टप 8 कम्पिटिसन कस्तो लागिरहेछ?
मेरो कालीमा टप 8 बबाल लागिरहेछ, तर भरे चाहिँ कस्तो हुन्छ।
एकदमै हामी एक्साइटेड छौँ सर होइन। अब आजदेखि हामी दुईजना अब को को जानुपर्ने थाहा छैन होइन। अब जे भए पनि
आज टप 10को रिजल्ट आउँदैछ, दुईजना चाहिँ अब बाहिर जाँदै हुनुहुन्छ, हामीसँग छुटेर कस्तो लागिरहेछ त?
नराम्रै लागिरहेछ होइन,
एकदमै रमाइलो छ, किनकि हाम्रो यो म्युजिक यहाँको उदयपुर आइडलको यो जर्नी मात्रै सकेको, अब म्युजिकको जर्नी अब सुरु हुन्छ क्या।
ओके, ल ओके।
जब बाहिर जान्छु तब सुरु हुन्छ सर।
अनि तिमीलाई के छ त?
त्यही नै हो
अनि तिम्रो के छ करिना?
मलाई त नराम्रै लागिरहेछ जो गए पनि, तर ठिकै छ।
होइन राजु सर? त्यही भएर चिन्ता गर्नु हुँदैन क्या धेरै, नदिने होइन, केही छैन है।
जो गए पनि नराम्रो लागिरहेछ हो। अनि यता राजुलाई?
म पनि जानु
म एकदम चिलमा छु होइन। सो आज चाहिँ टप 10को चाहिँ यहाँनिर हाम्रो एकदमै गीत गाउनु पर्ने बेला आइसकेको छ। मलाई शब्दहरू पनि त्यति धेरै याद छैन, तैपनि हामी जो छुट्यो।
हामी तिनजना मध्ये एकजना, हामी तिनजना मध्ये एकजना चाहिँ जाने नै यहाँ।
Okay okay okay.
के हो यो भन्नु, बम पड्किसक्यो हो।
क्ल्याप गरौँ है सबैजनाले, क्ल्याप है। ए मलाई होइन, यता बाँकी सबलाई, सबलाई गर्दैन, सबलाई।
तर यो एउटा बलेन कि लास्ट यार।
भयो है। सबैजना आफ्नो स्थानमा बस्दै।
अनौठो अनौठो खालको अलिक भनौँ न अप्ठ्यारो अप्ठ्यारो अनौठो अनौठो टाइपको लाग्छ कि यो अन्तराहरू चाहिँ। अनि पहिलो स्थायीहरू चाहिँ एकदम मिठास लाग्छ, अन्तरा पनि त्यस्तै, तर म आफैलाई पनि यो अप्ठ्यारो लाग्छ कि यो अन्तरा।
सर्वप्रथम टप 8बाट छानेरै टप 6तिर जानुहुने सम्पूर्ण मेरा साथीहरूलाई बधाई दिन चाहन्छु र अगाडि पनि अझ राम्रो प्रस्तुतिहरू दिँदै हुन्छ नि आफ्नो र सम्पूर्ण उदयपुर आइडलकै नामलाई अगाडि बढाउनु होला। अब गत सालभन्दा यो साल अझ राम्रो होस् होइन, त्यो सालभन्दा अर्को साल अझ राम्रो होस् भन्ने मेरो शुभकामना छ। अनि साथसाथै अब सम्पूर्ण जजेसहरू होइन, अब यो उदयपुर आइडललाई यहाँसम्म लिएर हामीलाई एउटा प्लेटफर्म दिनुभएको छ, त्यसको लागि चाहिँ सम्पूर्ण आयोजक र सरहरूलाई म्यामहरूलाई धन्यवाद दिन चाहन्छु। अब यहाँसम्म आउँछु भन्ने एक त लागेको पनि थिएन, तर अब सबैको साथ सहयोग मायाले गर्दाखेरि आज यो ठाउँसम्म टप 10सम्म पर्न सफल भएको छु। यसले चाहिँ मलाई थोरै अब साङ्गीतिक क्षेत्रमा हुन त अब त्यस्तो धेरै राम्रो गर्न सकिरहेको छैन, तर अब कोसिस गर्दै गर्दा राम्रो हुन्छ भन्ने चाहिँ लागेको छ। अनि साङ्गीतिक क्षेत्रमा जे होस् पाइला राखियो, अब यत्तिकै बसेको भए अब त्यत्तिकै हराइन्थ्यो होला, तर थोरै भए पनि मान्छेहरूले चाहिँ चिन्नु भएको छ। अब उदयपुर आइडलकै नामबाट कतिले चाहिँ मलाई होइन चिनिरहनु भएको छ, त्यो पनि एउटा मलाई पोजिटिभ नै लागेको छ। अनि अब के भन्छ, अब साङ्गीतिक क्षेत्रमा अब पछि अब हुन्छ नि यसलाई चाहिँ अब निरन्तरता दिँदै जानेछु।
निरन्तरता।
अनि भर्खरै मैले एउटा आफ्नै गीत पनि रेकर्ड गर्ने यही उदयपुर आइडलकै सिलसिलामा गर्ने जुन हुन्छ नि एउटा जोस चलो हुन्छ नि, यसले एउटा अवसर जस्तो पनि आफैले आफैलाई लिएँ र एउटा गीत पनि रेकर्ड गरेको छु। आशा छ माया गरिदिनुहुन्छ होला है।
एक्सपिरियन्सहरू कस्तो भयो?
सोध्नु केही अनुभवहरू।
मेरो लागि पनि उहाँले भन्नुभएको जस्तै नै हो, अलिकति थोरै।
मलाई खास गरी यहाँबाट जानुभन्दाको कारण भन्दा पनि हामी कतिजना यति धेरै क्लोज भएको छौँ, यो कारणले मात्रै। अब यो यस्तो होइन, यस्तो ठाउँमा आएपछि कोही निस्किनै पर्छ, हामीभन्दा अगाडि पनि कोही निस्किनु नै भएको हो। त्यो एकदम मलाई त्यो कुराले भन्दा पनि हामी कति ठाउँबाट भेट भएर कतिजना चिनेका थियौँ, तर अब हामी रहँदैनौँ भन्ने कुराले चाहिँ अलिकति गाह्रो लागेको हो।